And she's like, "कहाँ थिइस्? Where were you?" I was like, I was out watching movie today. And she's like, with whom? And I'm like, yeah, with this girl I just met types. Yeah. She's like, okay types. Yeah. I was like, why do you ask? She's like, त्यो तिनवटा लेडिज चाहिँ मेरो मम र उसको साथीहरू रहेछ नि।
प्रिया आन्टीहरू।
मेरो मम, प्रिया आन्टी अनि अर्को एउटा सबनम भन्ने छ कि, three of them full all hoodie.
त थाहै पाएन, थाहै पाएन।
थाहा पाएन नि, उनीहरूले चाहिँ देखिसक्यो मलाई फुल होइन, जेन्टलम्यान पाराले बस्यो। धन्नै मैले त्यस्तो केही फिङ्गर ब्लास्टहरू त्यस्तो गरेको थिएन है।
आम्बो।
म जेन्टलम्यान पाराले होइन, भर्खर होइन, हात पनि टक्कै टक्कै आफ्नो क्यान ए के पपकर्न अफर गर्दै, त्यो सेडी छैन नि त। अब त्यहाँ अँध्यारोमा लगेर कहाँ मेरो ममले त्यहाँ उसले चाहिँ अब मेरो छोराको चाहिँ म्यानर्स चाहिँ कस्तो रहेछ भनेर फुल टाइम जज गरिदिइरहेको रहेछ क्या। यसले केटीलाई अँध्यारोमा लगेर के गर्दो रहेछ टाइप्स क्या होइन। अन्त अब घर आएपछि चाहिँ उसले त्यस्तो भनेको, त्यो राम्रै रहेछ टाइप्स क्या। I was like, damn. Imagine I'm like, ah, tongue deep and all like, okay. Mom is sitting next to her, like.
Turn that shit up! Turn that shit up! Turn that shit up!
कति बोल्नु, बोलि त रहेको छु, यता पनि बोलेँ, उता पनि बोलेँ।
No, the most funny is like, oh, त्यसको फर्मुला हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
यहाँ चाहिँ हाफ कट्टु भन्छ, कट्टुको पनि हाफ रे। अम्बो, के हो त्यो चाहिँ? त्यसलाई पनि one leg man.
End of the year, bro. यो इयरको रिक्याप के गर्यो हामीले यो वर्ष यार?
सुरु सुरुको है।
एक वर्ष बितेछ यार, क्या छिटो बित्यो यार।
के भयो जनवरी फेब्रुअरीमा?
के गर्यो हामीले ज्यानमा?
म्यान्जु यहीँ थियो, म्यान्जु हेर त कहाँ हो, हेर त कहाँ थियो, त्यो यहीँ थियो जस्तो लाग्यो। जनवरी फेब के थाहा छैन यार। के हुन्छ त्यतिखेर? लोसार मात्रै थाहा छ मलाई त्यतिखेरको त। I don't know anything else.
This year just zoomed.
त्यही त,
Like, what do you do? I'm blanking out on like last New Year's Eve. Where was it?
I know only from उयो के अरे दसैँपछि मात्रै।
Last New Year's Eve मा कहाँ थिएँ? के गरेँ? मलाई केही यादै छैन यार।
लास्ट न्यु इयर्स इभ कहाँ थियो हामी? यहीँ थियो,
के गरेँ?
काठमाडौँमै थियो होला।
I have no, I'm like losing it. Last New Year's Eve मा ए होइन, लास्ट न्यु इयरमा म गोवामा थिएँ नि।
I के थियो टुर्नामेन्ट जुजुत्सु?
अँ अँ
ए अँ, भनेपछि हामी यहीँ थियो। के न के गरेको थियो, केडीसँग थियो होला म पक्का पनि।
म गोवामा पेन्जनसँग थिएँ। केही खानु नपाएर, नो पार्टी नथिङ होइन, the whole Goa is partying.
ए पेन्सन पनि गएको थिएन है त्यतिखेरसम्म।
Penzen and me चाहिँ वेट कटिङ क्या। बिचरा पेन्जन चाहिँ is weight cutting with me क्या, just to like, yeah, more like just to be there होइन।
motivate
एन्ड लाइक ऊ पो उसको पो he lost so much weight in that one week span. He was like, damn, this was intense cleansing. Food poisoning भइदिएको, फुड पोइजनिङ भइदिएको ब्रो पेन्जनलाई चाहिँ।
शङ्ख प्रक्षालन भयो।
म चाहिँ यो मर्छ आज भइदिएको। हामी चाहिँ एउटा गाउँ बिच साइडमा होइन क्या, हामी चाहिँ गाउँमा बसिरहेको थियो क्या। गाउँमा एउटा होमस्टेमा they give you a whole cottage types, त्यो कटेजमा बसिरहेको।
अँ
अन्त कुनै कहाँ त्यसले टुना स्यालेड कि के खाएर आएछ। Is like राति उठेर छातेको छातेकै।
ल
Out of that, like, I'm like, shit, यो गाउँबाट अब यसलाई हस्पिटल लानुपर्छ sure. And I'm like praying right now. I go rush, get him like water and त्यो ORS and all होइन। अन्त put him to sleep. Then भोलि बिहान या छातिदिएको bro, like he was bringing his intestines out.
शान्ताराम भइदिएछ
Then he had food poisoning
त्यो, gastric भयो होला।
होइन, फुल निकाल्यो। Then फेरि he's like running with me every day, like twice a day in the Goa heat on the beach होइन। I think he lost in one week, he lost like 5-6 kgs, like proper. I'm not even exaggerating. And then I was like, Okay.
हामी के गर्दै के थियो एपिसोड फेब्रुअरीमा फर्स्ट फिन्सको एपिसोड हामीले उतै गरेको है के अरे ए अँ आम्बो त्यस्तो दिन पनि थियो।
हामी नोम्याड डेजमा। Thank God, man, we have got like a nice decent studio now to just kick back हुन्छ नि। नत्र त अर्को त्यो बिचमा क्या, when we are transitioning in between studios and
आम्बो क्या झन्झट थियो त्यो माइकहरू स्ट्यान्डहरू बोकेर लानु है, गाडी छैन भने त ब्याड त्यतिखेर है।
it was damn irritating, dude. Those were, yeah. अनि now like at least
आम्बो हामीले त्यहाँ पनि गऱ्यो यार पम्पको त्यो तलपट्टि के अरे तल छ नि त्यहाँ क्रसफिट त्यो area अँ ब्लाइन्ड बक्ससँग गरिदिएको त्यहाँ पनि फेरि not even like an athlete or anything blind box
Blind Rocks Blind Rocks
मच्छरहरू आएर आम्बो क्या मौरीहरू आएर त्यो एपिसोड त्यहाँ गऱ्यो।
आयो।
अनि त्यसपछि माथि हामीले आनामायामा पनि गऱ्यो कपाल अफ एपिसोड
Dude, तर this one has been fun podcasting, man.
है,
Right? Like random shit, but हामीले पडकास्ट गरेको कति वर्ष भयो यार? 2-3 वर्ष भयो नि है, साढे दुई वर्ष भइसक्यो।
2.5 वर्ष भइसक्यो।
अन्त this one year was अलिक nomadic types, but we were not exactly our best game consistent, but just being away, like there were times where we were months, एकैचोटि हामीले एक महिना साढे एक महिना गरेन नि क्या। It made me wanna be like, okay, this podcast thing is something I really wanna be doing types क्या। अलिक ब्रेक लिएपछि हुन्छ नि, just going through the motion नि त। मलाई चाहिँ time away has like made me realize that I love doing this, and regardless of anything होइन, I love this team and everything that goes into it. And yeah, makes me not take it for granted types क्या।
सबसे वियर्डेस्ट ठाउँ चाहिँ कहाँ थियो भन्दा हामीले गरेको पडकास्ट अहिलेसम्म त थिएनस् तर त्यतिखेर होइन नि, त्यो होटलको लबीमा क्या आयुषसँग सबसे वियर्डेस्ट प्लेस चाहिँ त्यो थियो।
Crisps. Ice, bro, sir.
आम्बो I don't know like how we convince them to give that place पनि है।
कहाँ त्यो लाइभ म्युजिकको त स्टोरमा यताको रुममा नि त गरेको छ नि हामीले मान्छेको साथीहरूसँग।
तर त्यो एटलिस्ट त्यो लाइक प्रपर सेटिङ थियो नि त। अब त्यो त होटलको लबी सोच न अब, लाइक what are we thinking, त्यहाँ मान्छे आउँदैन, स्योर आउँछ नि। त्यसले अब 5 मिनट जस्तो एकचोटि कन्टिन्युस चाबी हल्लाइदिएको, क्याच्याक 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 छ्याङल्याङ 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 गरेर। आम्बो म गेस्टको अनुहार हेर्दैछु कि हिज लाइक बोल्दै तर ऊ साइडमा साइड आईहरू दिँदैछ आयुष, what is happening here.
That was fun, dude, with Lama Walks.
त्यो ठाउँ त राम्रै थियो, त्यो त हामीले बिहान पनि गरेको थिएन।
अस्ति लामा Walksलाई भेट्दा he was like, yeah, heavy thumbs up types.
ऊ त टिकटकर भइसकेको छ नि त
Lama Walksको भिडियोहरू हेर्नु मजा आउँछ नि तर।
है,
Lama Walks दाइको the way he breaks down details that goes into trekking, like with the equipment and the different destination नेपालमा जान सक्ने।
म्युजिक भिडियो पनि निकालेको थिएन मैले त,
ब्रो म्युजिसियन हो लामा दाइ, हेभी रकस्टार हो म्यान। हेभी गाइदिन्छ त। हामीलाई गीत गाइदियो के त अन्त त्यहाँ बियर खाँदै हामीले।
त्यो छाल कुनै के कुनै के भनेको थिएन। ऊ त अहिले त अन्त आम्बो ऊ यस्तो भएछ है, लाइक प्रपर त्यो टिबेटनहरू जस्तो भएछ, कुण्डल त्यो लामो लामो त्यो इयरिङ्सहरू लगाएर
हिजो But I think it's Tamang. अब हामी like Tibetan नै हो।
सेम हो सबैजना, एउटै कुनै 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 कहाँनिर डाइभर्ट मात्रै भएको।
Same. पहिला if you go back होइन, if you go back, yeah.
It's like त्यो ऊ त्यो भन्छ नि, some like at one point of time we were like fungus, we share the same DNA, like most of our DNA with mushrooms
होइन तर त्यही भनेको अघि भन्दै थिएँ नि, मलाई नेपालीहरूमा चाहिँ अलिक गुरुङ एन्ड नेवार लेडिज चाहिँ अफ प्रेफरेन्स अब लाग्छ यसो हेर्दाखेरि। नो अफेन्स होइन to any other ladies, like of course होइन, Generally भन्दा
generally. अब there are obviously exceptionsहरू.
Gurung, yeah, like no, I don't have any like preconceived bias also, just randomly भनेको क्या, नो बायस होइन, just straight off top my head. तँलाई चाहिँ
I have like preconceived notions about hygiene, man, about particular
that's number one, goes without saying.
I know about like certain group of people man, certain group of women. अब that's maybe because of my own experience. I'm just like expecting like, oh damn, you're gonna stink.
And that is why sometimes.
मैले एकचोटि चाहिँ किन सेकेन्ड डेट गएन भन्न,
तैँले अहिलेसम्म मलाई भनेको है
त्यो अर्कै होला, मैले यो कसलाई भनेको छैन।
किन?
हामी एउटा टक्कै एउटा रेस्टुरेन्टमा गयो होइन, अन्त रेस्टुरेन्टमा बाथरुम जान्छु भने क्या त्यो लेडी, मलाई पनि एउटै बाथरुम, न्युट्रल बाथरुम होइन। अन्त त्यसको पछि तँ गएँ, त्यो पछि म गएँ, सिस्टरले त फ्लोटर छोडिदिइरहेको रहेछ।
त्यसको पछि त गइस्? अम्बो, होइन, तर त्यो अगाडिको मान्छे पनि हुनसक्छ।
होइन होला, त्यसले टाइम लिएको थियो।
ए हो।
अँ।
Damn, I hate floaties, man.
फ्लोटी छोडिदियो कि त्यसपछि I can't unsee, तिमी जोसुकै हो होइन, तिमी मिस नेपालै हो होइन, अँ अनसी चाहिँ
है। फ्लोटिज चाहिँ अम्बो, नो म्यान।
त्यो पनि स्किड मार्क भएको, बुझिस् मैले भनेको?
अम्बो, त्यो त फ्रेस हो भनेपछि।
त्यही भनेको मलाई, म चिन्छु नि fresh stuff bro.
त्यो त फ्रेस हो। Fresh, अम्बो, झन् त्यो बाफ मात्रै निक्लिनु बाँकी थियो
I was trying to give her the benefit of doubt होइन, तर त्यो फ्रेस थियो क्या ब्रो।
अम्बो। Skid marks and floaties चाहिँ चिक्ने वर्स हो।
Catch your breath.
फ्लोटिज त झन् मनै पर्दैन, specially when is in an Indian toilet हुन्छ नि, because like अब त्यो अर्को टोइलेट युरिनलमा त अब you don't have to look at the urinal न, you just like pee the अब you don't have to aim and होइन, लाइक सुरुमा then like finish नि त, अब you can just look around होइन, माथितिर हेर्दा भयो नि, अब लाइक ताकिरहनु पर्दैन नि त।
Huh? What do you mean? No, but you gotta look at least, dude. Like, aim. You can look eye contact.
इन्डियन टोइलेटमा त ताक्नुपर्छ नि, because like त्यो साइसाइमा लाग्यो भने स्प्ल्याटरहरू आउँछ नि त। सो लाइक ताक्नै पर्छ जहाँ if there's a floaty, अब त्यहीँ अब हेर्नै पर्छ, त्यसलाई हेर्नुपर्छ हो। एन्ड लाइक त्यसले it's like looking back at you के त, त्यो वेलहरूको आइजहरू जस्तो हुन्छ नि, त्यो डाइनोसरहरूले त्यो पिपलबाट ठ्याक्कै हेरिरहेको हुन्छ नि आँखा।
मलाई कुनै किन एउटा ओभर अचानक एउटा karma, regarding karma, like and like not compassion, I wouldn't use the word compassion, just karma को बारेमा एउटा कथा याद आयो क्या।
अम्बो, Which end of कर्मा त चाहिँ कहाँ परिस?
सो दिल्लीमा भएको कुरा है, त्यति बेला म चाहिँ मेरो त्यति बेला गर्लफ्रेन्डको घरमा एक महिना जस्तो, like almost 1-2 months दिल्लीमा ट्रेनिङ गर्नु, MMA गर्नु गएको थिएँ क्या। अन्त I was staying at hers half and staying at my cousin के at half होइन। अन्त उसको हाफमा टाइममा बस्दाखेरि चाहिँ उसको फ्ल्याट चाहिँ दामी थियो ब्रो, कुनै कुन चाहिँ एउटा कलोनीमा 3 BHK होइन, हेब्बी दामी। तर ओन्ली क्याच वाज त्यो दुइटा रुमको चाहिँ एउटा बाथरुम दुइटा ढोका भएको थियो क्या, बुझिस्?
बुझेँ मैले।
अब होइन, बिचमा बाथरुम छ, दुइटा ढोका, सो if you use उताबाट लक, दुइटा लक गरेर चलाउनु पर्ने टाइप्स क्या।
दुइटाबाटै एक्सेस गर्नु।
अन्त so I don't know, I must this one night we might have gone out or something, I don't know. Like normally I'm pretty hygienic about when how I use my someone else's bathroom also. Okay? I don't like to mess it up. I know where to aim, at least like how to keep the seat for the next one or the ladies. Like I'm not gonna pissing on someone's, like people don't know this shit, right? At least as far as I know, because अब लेडिजहरूले चलाउँदाखेरि घिनाउँछ नि त, एटलिस्ट त्यसो कन्सिडरेट भएर चाहिँ, specially I was living with दुइटा केटीको रुममा चलाइरहेछ बाथरुम होइन। I don't know what the fuck, like I didn't pee or something, and suddenly one day I'm going in an auto with my girlfriend, अन्त she gets a bunch of text, random photos in her WhatsApp, and she opens and like a huge message types क्या, like के भन्छ, "Hey Janani, what is this? Like your like Divi's, your boyfriend is like pissing on the commode," and photo, zoomed photo खिचिरहेको क्या, and it's like one two छिट्टा क्या ब्रो, बुझिनस्?
आम्बो,
अब मस्ट have एउटा छिट्टा, दुइटा छिट्टा, मैले नर्मली म त्यो पनि क्लिन गरिदिन्थेँ त्यो, I might have just missed it. त्यो एउटा छिटाको it's like kind yellow, it was like yellow dehydrated piss types हुन्छ नि होइन।
photo लडेको थियो, सुकेर होला।
अन्त खिचेर long, "What is this? Like this is not good," like whatever types हुन्छ नि। It's kind of weird to be writing and putting a picture of one पिसको छिटा from like 10 different angles.
And making it like a whole paragraph and making it just weird. If like it was something else, I would like just, you know, just fucking wipe it and wash my hand and like, you know, just say it like, hey, अलिकति considerate पाराले, not no need for proof and shit, you know. So whatever, it just weird. It started like a fight between me and my girlfriend also, and it just got like a super weird. Then I felt damn weird going and staying at their house. So I just moved, like I moved back to my cousin's place. I was just staying मेरो बहिनीको घरमा। अन्त अनि this other time चाहिँ म चाहिँ थिएन यो टाइममा चाहिँ। म चाहिँ अब झगडा सगडा इरी भएर चाहिँ छोडेर त्यहाँ गएको थिएँ क्या। त्यसको एक दुई दिनपछि चाहिँ त्यहाँ घरमै ग्यादरिङ भएछ क्या, बुझिस्। अन्त सडनली त्यहाँ बाल्कनीमा थुप्रो मान्छेहरू थियो अरे कि,
मलाई यो वर्ड क्या हाँस उठ्छ यार, ग्यादरिङ।
ग्यादरिङ भएछ होइन। अन्त त्यो रुममेट जसले चाहिँ फोटो खिचे नि, त्यसको बोयफ्रेन्ड पनि थियो क्या होइन।
ग्यादरिङ।
So I wasn't the only dude who was like, there were like a boyfriend on the other end of the bathroom also. So fucking could have been that guy piss also, motherfucker. Like how do you know it's mine? Like whatever. And let's not even go there right now. And so there was a gathering and people were like up smoking and drinking in the apartment, bunch of people, you know, work friends, whatever. तिनजना फ्ल्याटमेटको सबै साथीहरू इन्भाइटेड होइन। Suddenly that guy smoking and he just faints.
को?
The boyfriend of that girl who took a picture होइन, he just drops and like seizure types.
अँ।
He just drops on the man, starts having like passing out. And he's wearing a light pant, light colored pant.
अँ।
होइन, लडिरहेछ। Then he wets his pant.
आम्बो, सिजर भेटेछ।
सबको अगाडि bro. There's a whole
देख्दिएको त्यो यस्तो भएको, स्प्रेड भएको, डार्क डार्क हुँदै गएको।
like छ्याप छ्याप्ती क्या
Wrong day to wear khaki pants.
होइन, छ्याप छ्याप्ती। उसलाई अब उसलाई ब्याक आउनु पनि हेभी टाइम, अलिक टाइम लागेछ।
कि सिजर भेट्यो कि पास आउट भएको?
I forget, it must have been seizure.
pass out भयो होला हौ।
Seizure होला। पासआउटमा त अब कसरी पिसाब फेर्छ।
के थाहा।
Anyway, whatever, he had an episode होइन of like unconscious भएको for almost like a minute maybe, and like it's pissed all over क्या।
आम्बो, ब्रोले च्यापिरहेको थियो होला एकैचोटि मसल्सहरू relax हुँदाखेरि।
And then मलाई त्यो कथा भन्दा I was like fucking होइन, you made a big deal about my piss, took a whole picture of it and did a whole fucking show of it, made me and my girlfriend fight, and you know, fucking now see the whole world saw your fucking boyfriend pass out and fucking piss his pants, bitch, like that.
आम्बो, मैले यस्तो टर्न लिन्छ भनेर सोचेको थिएन यार स्टोरीले।
Which is karma as a bitch.
अಯ್यो, that's what happens at gatherings.
त्यही भनेको।
अಯ್यो, gatherings है।
अनि yeah,
Nepali people just like take words and run with it है।
2020
के अरे
2020 के अरे 2023 भन्नु अरे अब आम्बो फ्याक्ट
2023 हो हाम्रो। तर 2023 नम्बरै पचेको छैन मलाई, कस्तो अड नम्बर है। Like it shouldn't be there खालि 2023। Whole year you have to get used to it. अब पहिला स्कुलमा जहिले पनि हुन्थ्यो, अब स्कुलमा त we have to write a lot न, and every time you write सुरुमा you have to write class work, homework, date लेख्नु पर्थ्यो नि। बिगिनिङ अफ इयरमा जहिले मिस्टेक हुने क्या, लाइक 2-3 विक्सको लागि प्रिभियस इयरको लेखिरहेको हुन्थ्यो नि हामीले, थाहा छ? एक महिना जस्तो त्यस्तै हुन्थ्यो। आम्बो, पछि पछि झन् इङ्क तिमीहरूलाई पेन कहिलेदेखि युज गर्नु दिएको? क्लास 3-4 के भन्छ हौ, 6 त होइन होला, 4 5तिर होला।
6 6 6 हो, 6 हो,
हाम्रो चाहिँ
ए होइन 5
क्लास 4मा
6 हो।
4तिर होला हाम्रो चाहिँ क्लास 4मा। I still remember that day, like त्यही त।
The transition is a big one नि है।
अब सबैले अब क्लास 3मा हुँदाखेरि सबैले कुरा गर्थ्यो क्या, क्लास 4मा चाहिँ पेनले लेख्नु पाउँछ भनेर। ए, अब हामी चाहिँ खतरा, because like class 4 is a weird class because you not even next year पनि, नेक्स्ट इयरको नेक्स्ट इयर मात्रै सिनियर डिभिजनमा जाने हो क्या क्लास 6मा होइन।
सो लाइक क्लास 4 चाहिँ was like the first milestone into adulthood. Class 4मा चाहिँ दिन्थ्यो होइन। अन्त beginning of the year start भयो होइन हाम्रो टर्म, म्याक दिँदै दिएन हौ पेनले लेख्नु, पेन्सिलले लेख्नु दियो होइन फेरि। अनि त्यसपछि चाहिँ हामी चाहिँ फर्स्ट हाफ भन्दा अब सुरु सुरुमा अन्त के पेनले लेख्नु दियो, म त पेनहरू किनेर रेडी पारिसकेको थिएँ, फाउन्टेन पेन, जेल पेनहरू सब रेडी थियो मसँग होइन, लेख्नै नदिएर।
फर्स्ट हाफ चाहिँ किन ह्यान्डराइटिङ राम्रो हुँदैन?
अनि हामी चाहिँ पुरा के भन्छ त्यसलाई, मोर्चाहरू निकालेर किन पेनले लेख्नु नदिएकोहरू भनेर। अनि त्यो म्यामले त्यसपछि बुझायो क्या। हाम्रो चाहिँ त्यतिखेर there used to be one period every week called handwriting class.
Cursive.
होइन, जस्ट ह्यान्डराइटिङ क्लास मात्रै हुन्थ्यो होइन, लाइक स्कोर पनि पाउँथ्यो। केटाहरूको चाहिँ एभ्री विक अर्कै अर्कै ह्यान्डराइटिङ क्या, एक दिन चाहिँ राइटपट्टि स्ल्यान्टेड, नेक्स्ट विक अर्को राइट लेफ्टपट्टि स्ल्यान्टेड, कहिलेकाहीँ चाहिँ बिचमा, कहिलेकाहीँ चाहिँ डल्लो डल्लो खाले, कहिलेकाहीँ चाहिँ चेप्टो चेप्टो खाले। अनि सो लाइक त्यो ह्यान्डराइटिङ क्लासमा मेरो दामी छ, सेक्सी।
मेरो ह्यान्डराइटिङ, तेरो ह्यान्डराइटिङ कस्तो छ? राम्रो छ? मेरो पनि दामी छ, कसम मेरो दामी छ।
अनि
मेरो आफ्नै ह्यान्डराइटिङ हेर्छु कि दामी रहेछ यार यो एउटा कसम।
ह्यान्डराइटिङ क्लासबाट चाहिँ क्या हाम्रो ट्रान्जेक्सन गर्नुपर्ने रहेछ क्या। अनि त्यो म्यामले भन्यो हामीलाई। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ she used to like go around looking like कसको कसको ठिक छ। त्यसपछि चाहिँ पेन, तिमी पेनले लेख नेक्स्ट विक, तिमी पेनले लेख नेक्स्ट विक।
तिम्रो ह्यान्डराइटिङ कस्तो छ सन्जय? मलाई चाहिँ मेरो बोजूलाई क्रेडिट दिन्छु। मेरो बोजू चाहिँ हेडमिस्ट्रेस हो कि गौतम स्कुलको। अन्त बच्चामा हुँदाखेरि चाहिँ मलाई चाहिँ रुममा होइन राखेर एभ्री डे त्यो कर्सिभ ह्यान्डराइटिङ वर्क बुकहरू पाउँथ्यो नि, त्यो चाहिँ मैले होइन वर्क बुक क्या, like not exercise book, like एउटा टेक्स्ट बुकमै लेख्नुपर्ने प्र्याक्टिस क्या।
चार लाइनवाला
त्यसमा चाहिँ फुल प्र्याक्टिस गरेको त्यो गर्ने गर्दै त्यस्तोमा प्र्याक्टिस तँलाई थाहै छैन ब्रो।
आम्बो त्यस्तो खाले।
ए मेरो बर्थडे गिफ्टै त्यही बोजूबाट यति 20वटा जस्तो कर्सिभ राइटिङको ल बर्थडे गिफ्ट अरे आम्बो रुन्दै गरिदिन्थेँ मैले, रुन्दै आँखाबाट यत्रो यत्रो तप तप क्या अब यहाँ कर्सिभ बुकमा झरेर कर्सिभ बुक बिग्रिसक्यो हो। मेरो बोजू चाहिँ स्ट्रिक्ट होइन, अब गर कि गर। मलाई चाहिँ त्यहाँ टिभीमा गएर त्यहाँ पपाई हेर्नु मन परिसक्यो हो, छैन चान्स, टिभी सिभी बन्द गरिदिएर। आयो then अहिले when I look back I'm like thank you so much for that, like handwriting मेरो अहिले यस्तो दामी छ कि कसम। अब I know it's the digital age, तर I got that skill where if I really got
I don't miss a chance to write man nowadays त। लेख्ने खासै काम धेरै हुँदैन कि मेरो, तर लाइक समटाइम्स लाइक अब I could like just write a memo on my उ त्यो होइन, डेस्कटपमा लेख्नु मिल्दैन, but nah man, I need that analog touch हुन्छ नि, क्या मजा लाग्छ त्यो लेख्न यत्तिकै। I just write like sticky नोट्सहरू,
लेख्नु मजा आउँछ। It's a dying art नि तर ब्रो, ह्यान्डराइटिङ एन्ड स्टफ।
क्या मजा आउँछ। तिम्रो ह्यान्डराइटिङ राम्रो छैन भनेको किन भन त? आर्टिस्टहरूको राम्रो हुँदैन नि, कसम भनेको।
बेसी छिटो सोचेर टाउको चलेर।
You have a lot of thoughts inside your head.
डक्टरको चाहिँ डक्टरहरूले त जानी जानी ह्यान्डराइटिङ बिगार्छ जस्तो लाग्छ हौ मलाई,
उनीहरूको त त्यो ह्यान्डराइटिङ भन्दा पनि फार्मेसिस्टसँग कोड हो जस्तो लाग्छ मलाई, कसले त बुझ्दैन। मैले त एकचोटि अब उसले त्यो डक्टरले दबाईको नाम चाहिँ प्यारेर भन्यो कि कहाँ याद हुन्छ होइन, अनि त्यो के अरे प्रिस्क्रिप्सन थियो त्यो बिर्सेँ म्यासाला। अनि त्यसपछि ममलाई फोटो खिचेर पठाऊ भनेको, आम्बो के हो के हो। अनि त्यो फार्मासिस्टलाई दियो कि क्र्याक क्र्याक राखिदिएको अगाडि माथि त्यहाँ काउन्टरमा दबाई।
बुझ्दैको।
के थिएन हौ त्यो, एउटा त्यो जिपीहरूको तल तान्ने हुन्छ नि बिचमा एउटा त्यो मात्रै थियो, बेसिकली लाइन मात्रै थियो, क्या बुझ्दिरह।
2023को टप स्पोर्टिङ इभेन्ट के लाग्यो तँलाई? अर्जेन्टिनाले जितेको 2022, sorry,
2022को top sporting event चाहिँ I don't know होइन,
I mean like त्यो moment moments recap गर्दा just over top of head.
moment, sporting moment
अब रिसेन्टली बाई अब अर्जेन्टिना अभियसली फुटबल हो, एभ्री 4 इयर्स हुन्छ है। Besides Argentina winning,
besides Argentina winning, I think उयो दामी लाग्यो मलाई।
yeah,
I mean there was उ त्यो के भन्छ के अरे, वाट्स नेम, म्याक्स भर्स्टापेनले जितेको पनि, एन्ड then हाम्रो के अरे
pound for pound.
Pound for pound, त्यो त्यस्तो युएफसीमा त टन्नै थियो यार। I think a lot of them like are up there like with each other, pound for पाउन्डवाला।
Pound for pound who headshot dead वाला।
अनि त्यसपछि के अरे हाम्रो इस्लाम,
अँ, इस्लामको पनि हेभी नै थियो।
and then like I saw like Tony Ferguson get knocked out.
अम्बो,
मैले जिन्दगीमा सोचेको थिएन।
तर Usman knockout triumphs all of that नि।
त्यही त, like these two guys होइन, like even if they lose, they'll either lose like on the score card, डक्टर स्टपेजहरू मात्रै हो।
Leon oh easy पनि हार्यो, इजी पनि हार्यो।
ए अँ, त्यो पनि अर्को।
झन्
Bro, like I never thought like I would see like these guys get knocked out, तर लाइक कोल्ड क्या, टोनी फर्गुसन जसरी भयो नि।
त्यो त अति डेन्जरसै थियो।
त्यही त, अम्बो, त्यसको त्यो स्न्यापसट देखेको छैन, त्यो फेस लत्रेको।
थोपडा चेन्ज। फ्रेङ्की एडगरले पनि त भेट्यो चिटो भेराबाट।
त्यसले त दुई तिनचोटि भेट्यो नि यो वर्ष।
अम्बो, फ्रेङ्की एडगर अस्ति फाइटर एन्ड the किडमा।
आफ्टर त्यो स्यान्डहेगनको नि त I think he's never been the same man है। दुई तिनचोटि नकआउट भएको छ त्यसरी नै।
चिटो भेरालाई पनि त्यस्तै हिर्काइदियो नि क्या, टोनी फर्गुसनले भेटेको जस्तै खालको क्या
अँ, दुई तिनचोटि त्यसले नराम्रो नकआउट भेटेको।
ब्रो। अब स्यान्डहेगन र चिटो भेराको हुँदैछ नि फेब्रुअरीमा। That's I think one of the best underrated fights like त्यो डिभिजनको क्या ब्रो।
म स्यान्डहेगन पनि दामी लाग्छ।
स्यान्डहेगन, कोरी स्यान्डम्यान अनि ब्रो हरामी छ स्यान्डहेगन।
तर यसपालिको World Cup was voted one of the best World Cups ever, man.
Probably
I mean, like, तर we can only take into account like we can only take into account like last 4-5 World Cups because most of the people who voted weren't alive before that होला, so they have no idea.
98 पनि राम्रै थियो अरे, 98 पनि राम्रै छ है। In my मेरो लाइफ टाइमको चाहिँ I would say 98 was good, like O2 पनि राम्रै थियो कि, दामी थियो नि।
O2 पनि दामी थियो है।
O2 98 पनि राम्रो थियो नि, even though I was just like 5-6 year old, I have like brief memory. पछि हाइलाइट्सहरू हेर्दा अहिले के भएछ भएर हेर्दाखेरि फ्रान्सले होममा जित्नु, that's a pretty Zidane होइन, Zidane became king like that time, scoring two headers, Ronaldo fits भएर फिल्डमा।
अँ,
त्यो फाइनलको हाइलाइट्स हेर न गएर, क्या क्रेजी छ ब्रो।
दामी छ।
क्रिस्टियन ए बार्तेज र रोनाल्डो चाहिँ सिजर्स हुँदा हुँदै अल्सो र इन्जुरी हुँदा हुँदै पनि स्टार्टेड 11मा होइन, अनि कोलिजन भएर अन्त फेरि फिल्डमा सिजर भएर त्यसलाई निकाल्छ नि। त्यहाँदेखि जिडानले दुइटा हेडिङ ब्याक टु ब्याक त्यही कर्नरबाट हान्दैन अन्त प्यारिसमा।
फेरि अन्त त्यो म्याच त he was like way above everyone else, man. त्यो 2002को वर्ल्ड कप चाहिँ besides the ref,
2002को world cup स्टार्टिङमै फेरि फ्रान्सले सेनेगलसँग हारेर स्टार्ट हुन्छ नि फेरि। That was like most epic one dude.
I think it's like France broke that curse after a long time.
I have a fond memory क्या 2002 वर्ल्ड कप चाहिँ मेरो बाजेसँग हेरेको। I never forget that. I mean like still with us, but at that time हामी we are like we used to live in this damn like अलिकति ओभरै हम्बल टाइप घरमा क्या एउटा, एन्ड जस्ट बाजे he used to come from Birgunj and we used to just, him and I used to just watch, and I watched most of the matches with him, I remember clearly.
सम्झिनु छ 2002को
O2 go Korea Japan. Next World Cup त अब USA Mexico रहेछ त है, Canada, the Americas.
World cup हिँड्छ क्या
म त जान्छु होला जस्तै छ यसो।
युएस
डालसमा चाहिँ हेर्न जान्छु म।
र के भन्छ इङ्ल्यान्डको चाहिँ जहिले like every tournament like their fans are like this is the one खाले हुन्छ। I mean US obviously not to win but like to go like pretty deep. के को
युएसको।
ठिकै थियो, जहिले तिनीहरूको त्यो अलिकति ओभर हाइप मात्रै हुन्छ जस्तो लाग्छ मलाई। युके मात्रै भन्न के अरे इङ्ल्यान्डको पनि जहिले त्यस्तै हुन्छ, like this is the year, this is the year. I mean last year कहिले पो एकचोटि युरोमा फाइनल पुगेको थियो नि तिनीहरू, the last युरोमा they reach the finals नि, फाइनल्स पुगेको थियो नि युरोमा होइन फाइनल्स नै पुगेको थियो जस्तो लाग्यो। I think was फाइनल्समा देम भर्सेस इटली हो नि होइन, हो नि।
ए इटली, युरो ऱ्यासफोर्ड र सान्चोले पेनाल्टी मिसाएको।
It's always them. अब besides that World Cup every other year they're like this is the year. तर मैले कहिले हुँदैन हाउडेमा, they always choke my must. यो टुर्नामेन्टको पनि सुरुमा थाहा थियो, I knew they would choke. 2002को world कपमा चाहिँ I saw some of the best goals तर
टुमा
स्पेसली त्यो पार्क जिसुङको गोल, आम्बो,
त्यो एउटा ब्राजिलियन हात टेकेर पनि हानिदिन्छ नि, एडमिल्सन कि कसले, एडर्सन कि एडमिल्सनले,
एडमिल्सन हेब्बी हान्छ है त्यो, आम्बो
कोस्टारिका सम्म।
हेब्बी हान्दै थियो त्यो गोल।
त्यति बेलाको इङ्ल्यान्ड भर्सेस रोनाल्डिनोले त्यो फ्री किक हानिदिन्छ नि डेभिड सिमनलाई। आम्बो, अँ स्कुलमा हाफ टाइममा लन्च टाइममा हेरेको।
आम्बो, तिमीहरू स्कुलमा थियो? आम्बो, अँ क्या मजा आएको थियो यार।
म त्यति बेला म काठमाडौँमै पढ्थेँ कि O2मा, अनि काठमाडौँको स्कुलमा हेरेको जेम्समा। I remember clearly लाइब्रेरीमा everyone was gathered and everyone was like Michael Owen fan त्यति बेला क्या।
हाम्रो पनि
Everyone was rocking Michael Owen jerseys and shit.
हामी स्यासमा चाहिँ लाइक प्राइमेरी सेक्सन र senior section like different different building छ नि त होइन। सो लाइक इन थ्योरी चाहिँ जुनियर लाइक प्राइमेरी सेक्सनको kids are not allowed to go to the senior section कि इन थ्योरी चाहिँ, तर अब अलिअलि जान्छ यताउता होइन।
And get molested.
अनि we found out that seniors are watching the match in the hall, which is तलपट्टि होइन, तल सिनियर डिभिजनमा छ त्यो हल चाहिँ झिक्ने। अन्त हामी चाहिँ जान्छ जसरी भए पनि गइदिउँ भनेर गयो, तल स्निक गरेर गयो होइन। यस्तो हलमा हेरेको चाहिँ आम्बो हलभरि स्टुडेन्ट्स होइन, अगाडि चाहिँ यत्रो सानो टिभी, आम्बो त्यो पनि त्यो पुरानो टिभी हुन्छ नि कर्भड खाले क्या, त्यस्तो खाले टिभीमा चाहिँ हेर्दै रहेछ,
Cathode ray tube भएको।
त्यस्तो टिभीमा हेर्दै रहेछ। तर क्या मजा आयो त्यो क्या। तर पनि I don't know why I saw the goal so clearly man, त्यत्रो पछाडिबाट पनि।
माइकल ओवेनले फर्स्टमै हालिदिन्छ नि, त्यसपछि रिभाल्डोले हाल्छ होइन एउटा, त्यहाँदेखि रोनाल्डिनोले चाहिँ सेकेन्ड गोल हाल्छ नि, 2-1 हुन्छ।
I have no idea है। रोनाल्डिनो फ्री किकमा नि त
त्यसपछि बेकेम रेड कार्ड खान्छ कि कसले रेड कार्ड खान्छ?
त्यसमा होइन होला बेकह्यामले रेड कार्ड खाएको।
होइन, अझै
Beckham got red card before that होस् होला, त्यसमा he didn't play that match I think.
someone got red carded, that चाहिँ I remember.
कि बेकह्याम नै हो? होइन बेकह्याम होइन, बेकह्यामले त युरोमा पाएको हो,
No, I no, sorry, I'm getting confused.
युरोमा पाएको।
Ronaldinho got a second consecutive yellow card because after scoring a goal, he took his jersey off. Okay? Ronaldinho, after scoring that free kick, he took his jersey off.
अँ
He got a yellow, and he couldn't play the next semi-finals.
semi finals टर्कीसँग।
Yeah.
ए अँ could be.
त्यही भएको I remember.
त्यो टुर्नामेन्टमा तर म्याक रिभाल्डोले चाहिँ हेब्बी खेल्दै heavy. The only time I like lost little bit of respect for him is when he acted त्यो यस्तो घिनलाग्दो खाले टर्कीसँग। अब म घोडामा ड्याममा लागेँ होइन, बाङ्गै लडेर मुख छोपिदिएको अम्फो। So that's where Neymar gets it from.
Bro, last one week चाहिँ म चाहिँ केमा चाहिँ हेभी हेरिदिँदैछु भन्न, एभ्री डे एउटा एपिसोड हेरेँ
Shantaram
होइन,
के हो भन्नु मलाई थाहा छ कस्तो खाले के हो
गेस गर न। अरे हेभी मलाई लाज लाग्छ ब्रो यो भन्दाखेरि। लु,
के हो होइन shark tank
Harry and Meghan,
आफू
Meghan Markle र ह्यारी, प्रिन्स ह्यारीको मलाई सबै कथा थाहा भइसक्यो मैले ब्रो।
त्यो चाहिँ के हो डकुमेन्ट्री? डकुमेन्ट्री
अँ, डकुमेन्ट्री टाइप्स रहेछ कि नेटफ्लिक्समा। अब दुइटा स्टोरी छ क्या यसमा। तैँले गइस् भने मेगन मार्कल चाहिँ she's crying racism and stuff हुन्छ नि। अब तँलाई थाहा छ स्टोरी? यिनीहरू दुईजना चाहिँ लभमा पऱ्यो, अब आफ्नो आफ्नै क्यारेक्टरहरू छ होइन। अन्त बिहा स्या गऱ्यो। बिहा गर्दाखेरि पनि त्यतिन्जेलसम्म फर्स्टमा ब्रिटिस मिडियाले, यहाँको की प्लेयर्स चाहिँ British media, American media, royal family and these two, चारवटा डिफ्रेन्ट प्लेयर्स छ क्या that ब्रुज the story होइन। अन्त बिहा स्या गर्छ यिनीहरू, लभमा परेको फुल डकुमेन्ट गरेको छ यिनीहरूले डेट गरेकोदेखि नै। हुन्छ kind of weird also.
A actual footage.
Actual footage, they're taking like footage of like their, normally when you meet a girl, you wanna keep it private, no? यिनीहरू चाहिँ फुल डकुमेन्टै गरेछ क्या।
So it was plan सुरुदेखि नै यस्तो निकाल्छु भनेर।
थियोरी चाहिँ त्यस्तै छ। अब पछि पोस्ट अब होइन, एनालिटिक्सहरूको मान्छेहरू एनालिसिस गर्दाखेरि चाहिँ अन्त एन्ड then they married होइन। एज म्यारी गर्ने जेलसम्म everything was good, like it was fairy tale ending, and ऊ चाहिँ हाफ ब्ल्याक हो नि त Meghan Markle, so like it was like a new beginning for royal family types क्या, to show the Commonwealth countries that hey, like one of you, like saying like black, you can also royal फ्यामिलीमा छिर्यो टाइप्स हुन्छ नि त।
You can also
सो त्यो एङ्गल खेल्दै थियो होइन। अचानक त्यहाँदेखि अचानक त्यो बिहामा आउने बित्तिकै भित्रभित्र रिफ्ट हुनु थाल्यो क्या फ्यामिलीको। They were getting more, according to her चाहिँ, अकर्डिङ टु मेगन मार्कल चाहिँ, they were the people getting more jealous from inside types हुन्छ नि। There is no proof and all of anything. अन्त लाइक रेसिस्ट छ त्यस्तोहरू भन्दै गयो क्या। अन्त त्यसको पनि प्रुफै छैन खासमा, अनेस्टली भन्ने हो भने। मैले अलिकति रिसर्च गरेँ पनि there was no कसैको नाम लिएकै छैन, खालि ब्ल्याङ्केट टर्म रेसिजम हो, कोभर्ट रेसिजम त्यस्तो त्यस्तोहरू भन्दै तमासा गर्यो यिनीहरूले होइन। अन्त तमासा गरेर चाहिँ छोडिदियो यिनीहरूले।
Whatever royal family हामी सबै छोडिदिन्छ भनेर यिनीहरूले सबै छोडेर now they live in California or something होइन। त्यहाँदेखि ठिकै छ, त्यति दिनसम्म सुन्न, त्यति दिनसम्म ठिकै थियो।
He's no more.
So then what happened is like they found out that they signed, they went on Oprah and shit and trying to air the dirty dirty laundry in public हुन्छ नि। फ्यामिलीको त भित्र हुन्छ नि त, ब्रिटिसको त किङ एन्ड क्विन त यिनीहरूको त भगवान् जस्तै हुन्छ नि त होइन। अब ब्रिटेनलाई नराम्रो देख्छ नि त, वाटएभर, अब ब्रिटिस जस्तो सुकै होस् रोयल फ्यामिली भित्रको कुराहरू बाहिर यिनीहरूले ओप्रामा गएर के के केहरू भन्नु खोज्यो क्या। त्यसपछि then they find out like नेटफ्लिक्सले यिनीहरूलाई 90 मिलियन समथिङको डिल दिएर सबै यिनीहरूको पार्ट अफ the story सुन्ने टाइप्स क्या, भन टाइप्स डक्यु सिरिज बनाउँछ, which was this Harry and Meghan भन्ने होइन। अनि then I watched it, then मलाई त हेर्दै इरी लाग्यो, किनभने the whole fucking series about them like whining, fucking like whining क्या bro, just whining, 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 victim mentality types क्या।
Complain गर्दै गर्दै।
And they are like, and she's actress types हुन्छ नि, she's acting for Netflix, it's not about, she's not, उसले खासै रेसिजम चाहिँ मलाई केही उसको आर्ग्युमेन्टहरूबाट पनि खासै रेसिजम केही देखेन मैले है। त्यो क्विन पनि खासै उनले चाहिँ डाइरेक्ट क्विन पनि रेसिस्ट छ हो, त्यस्तो यो डल्लै फ्यामिली रेसिस्ट छ त्यस्तोहरू कुरा गरिदिन्थ्यो क्या। होला रेसिस्ट त्यो फ्यामिलीमा, तर क्विन पनि खासै रेसिस्ट त लागेन। ऊ पनि पहिलादेखि she's been travelling through all the कमनवेल्थको like countries and all, like have like shaking hands, partying with like people हुन्छ नि, अब होला। तर त्यसपछि चाहिँ ह्यारीलाई चाहिँ उसले विप्ल्यास खालके लाइक जादु टुना मुना गरिदिएको, उठ भन्दा उठ, बस भन्दा बस टाइप्स क्या।
Cuck.
कक नि, ह्यारी the cock रहेछ नि bro,
Harry the cuck. Harry Cucker.
Harry the cock होइन, कसम जिस्केको होइन ब्रो, मलाई चाहिँ त्यस्तै भाइ भाइ होइन।
Harry Cucker.
त्यहाँदेखि गएर and the whole British मिडियाले चाहिँ हेभी अब के भन्छ के गरेको टाइप्स क्या, अब नेटफ्लिक्समा तिमीहरूले जाँठा नराम्रो देखाइस् टाइप्स हाम्रो ब्रिटेनलाई खालके। त्यो यो सिरिज हेरिस् भने मलाई चाहिँ उल्टी आउला जस्तो भइदिएको ब्रो होइन।
किन हेरेको?
त्यही इन्ट्रेस्टिङ लाग्यो नि त, यो कहाँ चाहिँ लिड हुँदो रहेछ, फुल भिक्टिम मेन्टालिटी होइन। अन्त they made like ton of money out of just अनि writing a book, writing a fucking book पनि लेखिसक्यो,
Netflix. आम्बो, बुक पनि लेखिदिएको। आम्बो, के चाहिँ हेऱ्यो त्यस्तो? I think basically whatever happens in like most households, इनलजहरूसँग त्यही भयो होला। एन्ड then
त्यही भयो होला। अन्त होइन फेरि रिफ्ट चाहिँ त्यो केट मिडलटन के हुँदैछ नि, केट के अरे दाजुको बुढी, दाजुको बुढी पनि अलिक राम्रो पर्सनालिटी राम्रो छ नि त फर मिडियाको लागि क्या, अब मिडिया पेजेसको लागि।
दाजुको बुढी अँ राम्रो छ,
अनि British media like feed off the frenzy नि त होइन। सो लाइक ब्रिटिस मिडियाको मेन्टालिटी चाहिँ कस्तो हुँदो रहेछ भने you're living off ब्रिटेनको tax payer dollars, that's your job to show up in front of the camera,
make sense.
बुझिनुहोस्। हामीले we are paying for your fucking luxury, we have the freedom of press, and एउटा पेज चाहिँ डेडिकेटेड टु रोयल फ्यामिली हुँदो रहेछ नि त एभ्री न्युज आउटलेटमा क्या। So every press is like breathing down your neck. And like cock ह्यारीको चाहिँ फकिङ आर्ग्युमेन्ट चाहिँ के भन्न, मेरो आमा डायनालाई चाहिँ यसरी यस्तै प्रेसले गरेर मारेको हो टाइप्स हुन्छ नि होइन। यस्तो प्रेसले गर्दा ऊ डिप्रेसनमा गएर सुसाइडल भएर भएको, I don't want it to happen to my wife types क्या। But that fucking wife is enjoying it क्या खासमा। She just acting, playing victim mentality, using like race. मलाई त्यस्तो लाग्यो, मलाई चाहिँ ओभर रेस बेटर खालके बेउरा टाइप जस्तो लाग्यो क्या मलाई चाहिँ personally. Anyway, whatever. Then yeah, just this one week I been like what the fuck, like यस्तो कक चाहिँ हुनु हुँदैन रहेछ टाइप्स क्या, त्यसलाई आफ्नै ठाउँमा राख टाइप्स
रोयल फ्यामिली छोड्ने खाले कस्तो खतरा।
होइन बिच्चाको। अन्त मैले गएर पियर्स मोर्गनको पनि हेरेँ क्या, on this like debate on this with BLM मुभमेन्टको मान्छेहरूसँग यताउता गरेर हुन्छ नि। अब they are just using the term racism for the sake of it, कि आर्ग्युमेन्टै छैन, is racism you don't understand, is racism you don't understand मात्रै भन्छ हो। वेयर लाइक पियर्स मोर्गनले चाहिँ रोयल बटलरहरूलाई बोलाएर होइन, लाइक ट्राइङ टु सो क्या, लाइक हाम्रो ब्रिटिस त्यस्तो रेसिस्ट छैन होला रेसिस्टहरू, तर don't make it look like everyone is a racist. त्यो रोयल फ्यामिलीको बटलरलाई बोलाएर कस्तो के हो कसो हो भनेर अब सोधेरहरू गर्छ, तिनीहरूले आर्ग्युमेन्टहरू गर्नु खोज्छ। लाइक नाइस कन्भर्सेसन क्या, to like just listen to two different angles of the same media. कसकोले चाहिँ shouting like racism, someone is shouting entitlism, like त्यस्तो त्यस्तोहरू। So yeah, so there's no like proper movies on Netflix. So I was like, let's just fucking watch it. Then rabbit hole, Harry and Meghan.
Harry and Meghan. कहाँबाट चाहिँ भेटेछ हौ त्यसले?
त्यसमा चाहिँ कसले चाहिँ बचाएको रहेछ भन्न?
Like if he was not royal family, you think she would go with him? I don't think so.
This is like ugly dude, man.
Pasty
Pasty ginger types क्या, यहाँ bald patch भइरहेको टाइप्स क्या।
है।
के भएको होला तिम्रो त अलिक जिन्स, अब रोयल फ्यामिलीको त गड ब्लेस जिन्स होइन अन्त, गड ब्लेस जिन्स जेनेटिकली हुनुपर्ने होइन।
गड ब्लेस चाहिँ होइन कि इनब्रेडिजम चाहिँ धेरै भएको तिनीहरूको।
क्यालिफोर्निया ए के अरे अलाबामा।
एलाबामा। अनि अब झन् in front of him his wife who's like हुन्छ नि, caramel color mixed, like proper no health issue.
वाइफले चाहिँ अब स्पोटिफाईमा पडकास्ट पनि डिल पाएछ हो, just to cry about milking it हुन्छ नि, अब फ्यामिली डर्टी लन्ड्री अब धोएर क्या पब्लिकमा।
त्यही कुरा गर्दै त्यस्तो कति I think सोबिजमा पुगेपछि after certain point you become delusional होला हुन्छ नि। You so used to attention, like for 1 second it's off of you, then like you're like hungry for it होला कि।
तर अलिक राम्रो सुनेको छैन बोल।
हेलो,
अँ
मलाई चाहिँ त्यस्तो लाग्छ सोबिजमा अब लाइक अभियसली अब त्यस्तो त्यो लेभलको मान्छे त हामीलाई थाहा छैन, but we've also seen like couple of people who are like who have attention as their source of revenue भनौँ न होइन। Those people I just notice them sometime.
Dude, I've met a few people, man, like that.
त्यही त I notice some of them and they're like एकछिन पनि अटेन्सन उनीहरूबाट सिफ्ट हुने बित्तिकै they're like जाउँ यहाँबाट टाइप्स खाले हुन्छ नि। कि अब कसले अब कहिलेकाहीँ हुन्छ नि त some situation where people don't know you, maybe they're not the kind of people who like जसको डिस्कभरी पेजमा you show up or something like that, and then suddenly fidget भएर हुन्छ नि त्यस्तो मान्छेहरू, एन्ड then suddenly they're ए जाउँ यहाँबाट अल्छी लाग्यो टाइप्स। Whereas अब if you're not getting त्यस्तो undivided attention all the time, you're just like used to not having that, and then you just like chill and then like see like what happens. But some people, man, they need attention, crazy amount of attention.
Who are you thinking about?
A lot of people I've seen, like a couple of people त्यस्तो हुँदो रहेछ।
I've seen a few, like I've hung out with a few of those, man.
अब त्यो स्के त्यो
Like
हामीले मैले भेटेको त्यस्तो that's like small scale भनौँ न।
I'm trying to think, am I like that? No, I'm not like that.
No, I don't think so.
I'm cool on like being this fucking.
Like I like take it, man. कहिले अब Boring भयो भने पनि like take it होइन। But I've seen some people who like fidget खाले कि पुगेन खाले, मलाई देऊ अझै अटेन्सन।
मैले यही वर्ष दुई तिनजना त्यस्तो स्ट्यान्ड अफिस खालको मान्छे अलिक भेटेँ। अब लाइक फकिन
अनि त्यो त स्मल स्केल हो सोच न। अब लाइक मेगनहरूको स्केलमा त कस्तो चाहिँ हङ्ग्री हुन्छ होला तिनीहरू। Like as soon as step out of the door, everyone knows you. त्यो स्केलमा you are famous and then suddenly like you feel everyone's attention drawing away from you होइन, because you're not it anymore.
त्यही भन्दैछ त्यो एक्सपर्टहरूले पनि क्या।
हो, त्यही होला नि।
त्यही भएको in as long as the media was good, किनभने एज त्यो बिहा तिनीहरूले बिहाहरू टाइमको आर्टिकल देखाउँछ क्या। The media was not, nothing was racist about during the marriage. After it was after the marriage when they moved into like the palace and all, they had royal duties and all to do होइन। अन्त त्यसपछि चाहिँ when the media was अलिकति scrutinizing them and like they started losing it, and after अब रोयल छोडेपछि गएर लिभ your life नि त, why you fucking like airing it in Netflix and making the whole country of Britain look like shit? Like,
त्यही त। If it wasn't for that At the beginning, like he won't even land that girl होला most probably, होइन?
एउटा इन्टरभ्यूहरूले क्या भनिदिन्छ नि,
के चाहिँ?
मेगनले चाहिँ, I forgot the bit, man. It was damn funny. I just remember laughing.
के अरे?
Something I just remember laughing. I don't remember. I can't recall what it was exactly.
Piers मर्गनको?
होइन, some random dude.
Piers मर्गनको पनि हेर्नु मजा आउँछ यार।
मलाई मन लाइक आर्टिकुलेट छ क्या त्यो मान्छे, त्यो अलिक प्रिक भए पनि he knows how.
इरी खाले इन्टरप्ट गर्छ नि त्यसले।
त्यसको रोनाल्डोको इन्टरभ्यू मन पऱ्यो मलाई। That's how I caught up क्या, रोनाल्डो र त्यसको इन्टरभ्यू पछि। Then I went down, look at most of his thing. Then त्यसले एउटा भिगनलाई बोलाउँछ कि इरी गर्छ, भिगनको अगाडि स्टेक र बर्गर खाइदिन्छ। तैँले केही भन्न सक्दैनस् मलाई, यो फ्री देश हो होइन। तर किन भिगनहरूले चाहिँ गएर अब लन्डनको पसल मात्रै होइन, अब कहाँ कहाँ मोन्युमेन्ट्सहरूमा गएर होइन पेन्टहरू
पसलको अगाडि त्यो उ त्योहरू गरेर ए त्यो पेन्टिङहरूमा उ त्यो गर्ने।
त्यो त होइन, त्यो त लन्डनमा होइन, लन्डनको बाहिरको क्या त्यो।
That's not vegan, that's against oil.
त्यस्तै भिगन ओइल सबैले गरेछ त्यस्तो लन्डनको बिचमा। अन्त त्यसले चाहिँ भिगनलाई बोलाएर चाहिँ त्यस्तो गरिदिन्छ। अब त्यो ओइलवाला पनि नो मोर ओइल कि के भन्ने प्रोटेस्टर्सहरूले चाहिँ, वियर्ड नि ब्रो, टाइम पाएको मान्छेले टाइप क्या।
बोलाएर है।
What the fuck.
अनि त्यो तर मलाई यस्तो लाइक पियर्स मर्गन पनि त्यो के भन्छ एन्ड्रु टेटवाला हेरेको थिएँ होइन, लाइक अनोइङली इन्टरप्टिङ होइन, every time he ask question त अब टेटले कुनै भन्ला त इन्टरप्ट गरिहाल्ने, क्या इरिटेट भएर मैले त्यो हेर्नै छोडेँ होइन। त्यहाँदेखि त्यसपछि I just like thinking like who's one of the most annoying people on like a talk show, को छ भन्दा मेरो टप अफ the लिस्टमा,
James Corden के अरे,
no man, what's his guy's name, त्यो astrophysicist, what's his name, Neil deGrasse.
Neil
माक्का मैले त्यसको जो रोगनको हेर्दाखेरि त म त फिस्टहरू क्लेन्च भइसकेको थियो त्यसको, त्यो बोले कि जाँदा इन्टरप्ट गर्छ हो। अनि फेरि त्यसको त्यो अब like if someone says something अब साइन्स नि क्या कन्डिसेन्डिङ पाराले हाँसिदिन्छ त्यसले, क्या कन्डिसेन्डिङ पाराले हाँसिदिन्छ म्या क्या।
त्यो रियल लाइफ सेल्डन टाइप छ नि त त्यो मान्छे, बुझ्न?
त्यसको पुरानो फोटो दिएछ bro, that guy jacked, wrestling टिममा थियो रहेछ त्यो होइन, रकको बाउ देखेको छस् त्यस्तै छ, कत्रो रहेछ आम्बो।
अँ आम्बो, न सरप्राइज न होइन, is like real life त्यो सेल्डन टाइप्स क्या, बिग ब्याङ थ्योरीको सबै थाहा हुने टाइप्स क्या।
अनि इरी क्या।
अब
त्यही त अब it's like way out of his realm पनि होइन, त्यो कुरा जे गरिरहेको थियो टपिक, बट स्टिल आम्बो होइन।
त्यो स्निकर गरिदिन्छ नि क्या।
अनि त्यस्तो खाले त्यो हाँसो हुन्छ नि, क्या कन्डिसेन्डिङ क्या अब। लाइक अब I understand like the other person is not अब scientist or something, but still like just like the way to teach people is not to like हेपेको them नि त, like you teach them like यसरी हो यसरी हो। आम्बो त्यसले त कन्डिसेन्डिङ पाराले क्या हाँसिदिन्छ नि। एस्ट्रोफिजिसिस्ट एउटा कुन चाहिँ पहिला एउटा मिम पो क्या हाँस उठ्थ्यो त्यो, एउटा डेटिङ सोको मिम थियो कि। अनि so there's a guy and girl होइन, dating show, and the girl asks the guy like what are you, what do you do भन्छ होइन। I mean अब some exact words थाहा छैन तर something like this नै, like what are you, what do you do भन्छ होइन। अनि the guy is like I'm an astrophysicist भन्छ, and the girl is like oh yeah I'm a Taurus. I'm an astrophysicist. I'm a Taurus.
अन्त अहिले अन्त तेरो कस्तो चल्दैछ त अन्त
के भने?
आजकल टिन्डरहरूमा?
I don't use Tinder.
A Bumble, A Insta.
No Bumble. Reddit. जहाँ पुरा लेख्छ नि अरे आम्बो, म त के भन्दैछ यसले, कुन चाहिँ चाहिँ आएको छ सोसियल नेटवर्किङ साइट लेख्ने मात्रै खाले भनेको त रेडिट पो भनेको थियो। म चल्दै होइन त फ्राइडे।
अन्त अँ यार ब्रो, कान्ट वेट म्यान।
म अस्ति कसले भनिरहेको थियो त्यहाँ पहिला त्यो गुफा छ नि, त्यो गुफाको नाम के हो?
अँ अब गुफा
त्यहाँ पहिला रेभ हुन्थ्यो अरे हो।
होला, गुफामा त होइन, डाँडाको माथि चाहिँ हुन्थ्यो।
गुफाभित्र चाहिँ आइरहनु कि डाँडाको माथि भएको थियो कि पुलिसहरूले पक्रेर भएको पक्रेको थियो मान्छेहरूलाई।
ए हो,
अँ, लाइक हेभी साइकेडेलिक रेभ क्या ब्रो।
अर्को पनि बन्दीपुर, अर्को पनि बन्दीपुर रहेछ है ठाउँ,
कहाँ इन्डियामा
उता लाहान पतलाई क्रस गरेर रहेछ बन्दीपुर हुनु, इन्डियामा होइन, यताबाटै त्यो के अरे बर्दिवासबाट जान्छ नि अगाडि अगाडि, like we cross that place अस्ति।
थाहा भएन, इन्डियामा चाहिँ छ एउटा थाहा छ है। ए हो अँ ब्रो सुन्न एउटा कुरा भन्छु नि, मेरो मम एन्ड ड्याड त अहिले सिलगढी गयो नि त अस्ति, त्यो बाटो गएछ क्या, अर्को बाटो धरानबाट निस्किने, यस्तो दामी छ अरे ब्रो, यस्तो खालि Google म्याप्समा चाहिँ छैन अरे कि अहिलेसम्म, तर ब्रो यस्तो दामी छ अरे कि।
अँ, दताराको बाटो विमान। अँ, त्यही त, दामी छ नि they just.
मेरो ममले चाहिँ फर्क्यो तिमीहरू यहाँ बाइकमा आयो भने चाहिँ मजा आउँछ टाइप्सको।
त्यही त होइन, म लाइक पहिला जाँदाखेरि, पहिला as in like beginning of this year when I went to Itahari, त्यतिखेर जाँदाखेरि चाहिँ we took the way क्या, अनि बिग्रेको थियो कि सर्टन सेक्सन, लाइक नराम्रै बिग्रेको थियो। त्यो मुस्ताङको त्यो हामी बेलुका जान्थ्यौँ नि, बेलुका जाँदाखेरि थियो नि त्यो तातो पानी जाने बाटो, त्यस्तै थियो। हामी पनि बेलुका पुगेको थियो नि त्यहाँतिर, एकदम बिग्रेको थियो कि। So that's why I thought like maybe not good idea भनेर।
ठिकै हो। हामी त्यो दिनहरू कहाँ बस्यो यार?
धरान के
धरानबाट हामी काठमाडौँ डाइरेक्ट आइपुग्यो
अँ, धरानबाट त काठमाडौँ डाइरेक्ट आयो नि हामी।
हो,
अँ, धरानबाट फेरि इटरी गएर बसेन, कहाँ बस्छ बर्दिवासमा।
बर्दिवासमा बसेन हामी,
धरानबाट हामी बिहान 6 बजी निस्केर इटरी गएर, त्यसपछि इटरीबाट अन्त सिधै आएको नि त बर्दिवासमा लन्च खाएर।
त्यो एसी भएको ठाउँमा,
त्यसपछि there was one point कहाँनिर भन्दा त्यो सिन्धुली त्यो ड्याम, त्यो उबर ड्याम टाइपको ठाउँबाट चाहिँ त्यसपछि चाहिँ सबजना छुट्टिदिएको, त्यसपछि चाहिँ छुटेको त सबैजना।
उबर ड्याम। तँ र म सँगै थिएँ नि,
अँ, म पनि तर कहाँ पुगिसकेको रहेछ नि, म थाहै थिएन, म त
त्यो त अगाडि मेरो ब्रेक फेल भयो नि अन्त झन्डा भने नि, दुईकै ब्रेक फेल भयो एउटै ओह्रालोमा सन्जय, मैले एउटै ओह्रालोमा दुईकै ब्रेक फेल भइदिएको, म झन्डै मरिदिएको।
त्यही त म थाहै थिएन।
उताबाट यता ओभरटेक गर्नु खोज्दा चाहिँ ब्रेक फेल भइदिएको, उताबाट गाडी आउँदैछ, तँलाई भनेकै छुइनँ मैले तिमीलाई। यस्तो टाइममा यता आएँ क्या, त्यो पनि स्पिडमा, I think like Maruti Zen त्यस्तो गाडी हुन्छ नि सानै टाइप्सको, तर स्पिड आउँदै थियो क्या, माक्का एड्रिनलिनले च्याउ भइदिएको मलाई चाहिँ एकछिन त्यहाँदेखि चाहिँ बड बिस्तारी आइदिएको। त्यसपछि जहाँ जाओस् यिनीहरू, बरु म चाहिँ बिस्तारी ब्रेक, मेरो पछाडिको बसहरू अनोइ भइसक्यो, म चाहिँ बिस्तारी, तिनीहरूलाई थाहै छैन मेरो खुट्टाको ब्रेकै छैन भनेर क्या।
म त अब खेदिएको छु खेदिएको छु, भेट्दै भेट्दैन कसलाई पनि। अब like almost like 15-20 kilometers खेदिसक्यो, कोही देख्दैन। लाइक not even like कहिले कहिले अक्रस the hill देख्छ नि क्या, पर परको बाइकहरू याब्लाको त देख्छ नि त, अरेन्ज कलर छ त्यसको, त्यो ड्युकको त्यो स्ट्राइप्सहरू देख्छ नि त, छैन कोही छैन। म्या सब तिनैजना गइसकेछ। अनि त्यसपछि त अति भएर एउटा ठाउँमा त्यो कुनै के रेजर्ट भएको ठाउँमा रोकेर चाहिँ फोन गरेको, कसले उठाउँदैन। अनि लास्टमा यसले उठायो, अनि ठ्याक्कै पछाडि रहेछ।
मैले त्यसकै पछाडि थिएँ नि, मलाई थाहा थियो कि I was the last one भनेर, because म ओभरै बिस्तारै गइरहेको थिएँ नि त।
त्यो त त्यो किन त्यहाँबाट निस्किँदा म लास्टमा निस्केको थिएँ कि
मैले तँलाई त अगाडि गएको देखेको थिएँ नि त, मलाई अलिक स्योर थिएँ म पछाडि थिएँ।
त्यहाँनिर एउटा गाडी अड्केर ज्याम भइरहेको थियो नि, त्यो पार्टमा होला मेबी।
अँ त्यो ऐनै ऐना आउँछ नि क्या भित्र,
अँ त्यही त, त्यो क्रस पछिपछि त अब लाइक ल म्या अब त पुग्न लागिसक्यो, यिनीहरू कहाँ गएछ भनेर अँध्यारो अँध्यारो पनि हुँदैछ।
तर इन्सेन जाम थियो है ब्रो, त्यो शिवजीको स्ट्याचुदेखि यहाँ काठमाडौँ कोटेश्वरसम्म जाम थियो नि।
अनि उताबाट आउँदाखेरि क्या, धुलीखेलदेखि आउँदाखेरि क्रेजी ज्याम थियो।
Insane bro, I have never experience that.
यसको फेरि पेट्रोल सकिन आँट्यो भन्छ फेरि, आम्बो फेरि पैसा छैन हामीसँग, लाइक क्यास नै छैन कि।
Petrol सकेर त्यही पैसा क्यास, मैले चाहिँ sure अब घर पुग्दैन आज, म चाहिँ जहाँ पेट्रोल सकिन्छ भनेर तेज दाजु तेज प्लिज ओइ जाँटा तँ चाहिँ नहरायो, अब हरायो भने फोन पनि छैन, ब्यालेन्स पनि छैन फोनमा कल गर्नु होइन, म चाहिँ डेड ब्रोक भइसकेँ।
अनि अल this
अन्त तेज प्लिज ओइ तेरो के अरे फोन पे चला न जाँटा।
त्यही त मसँग पनि क्यास छैन, फेरि कति सबै पेट्रोल पम्पले लिँदैन नि त फोन पे।
त्यसपछि ढुक्कै भयो, तेल हालेँ, त्यसपछि ढुक्कै, त्यसपछि हरायो जेसुकै गर टाइप छ धन्नै, त्यसपछि शान्ति भयो।
त्यसपछि त ज्याममा बस्दै जानु पऱ्यो नि आम्बो। उता त्यो के अरे त्यो कार्यविनायकसम्म, कोटेसम्म फेरि अर्को वान मोर लिक।
घर पुग्दा क्या शान्ति लाग्दै थियो भन्न मलाई त्यति बेला।
म त सावरपट्टि तातो सावरपट्टि कन्ड फर्काइकन 10 मिनट जस्तो बस्यो होला।
Santiago Munez types त्यो म्याच हारेपछि क्या त्यसले सहर
त्यसरी नै बसेको म 10 मिनट जस्तो सेकाएर आम्बो यस्तो दुखिसकेको थियो। फेरि अब यिनीहरूको बाइकमा ह्यान्डल बार लाइक माथि छ नि त होइन, so you can like nicely stand up क्या। मेरो त अलिकति लो छ नि त, मेरो र याब्लाको, सो उठ्न नि मिल्दैन कि मजाले, अलिक घोप्टिनुपर्छ कि। डराइ डराइ अम्बो टाइम टाइममा उठ्दै थियो। मेरो अगाडि चाहिँ राज हेसुस टाइपको उठेर गइदिइरहेको छ, म चाहिँ अप्ठ्यारो उठ्ने। त्यो हामी त्यहाँ पुगिसकेको थियो नि, के अरे त्यो इटरी जाँदाखेरि क्या, यहाँ त अँध्यारो भइसकेको थियो त्यति बेला यस्तो गाह्रो भएको थियो मलाई।
अँ राति गान्धीको पुग्ने रहेछमा।
अनि होइन त्यो बाटो होइन, त्यो बाटो त एटलिस्ट खाली थियो नि त।
अँ
इटरी जाँदाखेरि चाहिँ प्याक थियो नि बाटो पनि, धुलै धुलो अँध्यारो, पछाडिबाट बसहरूले इरी गरिसक्यो, अब बाटो जाने दिनु पनि छैन हो।
त्यो गान्धी घरमा बस्नु मजा आएको थियो।
अनि मलाई अम्बो गान्धीको घर चाहिँ कसम कसौटी जिन्दगी के टाइपको
कहानी घर घर के हो होइन हौ, के अरे कभी खुसी कभी गम हो।
हेभी हवेली टाइप, हवेली टाइप चाहिँ। अब त्यसको डेकोरहरू पनि त्यस्तै खाले क्या, ऱ्यान्डमली अब लाइक हिँड्दा हिँड्दा सडनली त्यो चेस टेबलको इन फ्रन्ट अफ you, यतापट्टि हेर्दा हाँसुनको हात्ती, अम्बो
साँच्ची भनेको
कसम भनेको त्यस्तो खाले, यता यस्तो हेर्छु कटाना, आम्बो
यता टक्क हेर्दा बाजेको फोटो टाइपको
अनि हेभी नि त्यसको घर। ऊ चाहिँ फेरि त्यहाँ प्रिन्स जस्तो, आम्बो सबले अब के भन्छ त्यसलाई, सानो राजा टाइप्स, सानो राजा टाइप्स, यतिमै आइदिने जो पनि।
सानो राजा ह्यारी
के अरे त्यो ठाउँको नाम
बुटाबारी
होइन त्यो
झापा बिर्तामोड।
एक्ज्याक्ट बिर्तामोडको ह्यारी, बिर्तामोडको ह्यारी हो नि,
त्यो गान्धीको ड्याडको नाम चाहिँ त्यस्तै हो नि, Hari.
ह्यारी ए Hari, Hari uncle, Hari Giri,
Hari uncle. Hari uncle always been most generous with us क्या हामी स्कुलदेखि भन्दाखेरि। He's seen us like since we were in school नि त,
ऊ पनि एनपीको होइन,
एक्स नर्थ पोइन्टर। सो जहिले पनि बिर्तामोडमा जाँदा, जहिले पनि बच्चा हुँदा हामी गान्धीको घरमा चाहिँ, यो त नयाँ घर हो नि त, पहिला त्यसको अर्को घर थियो क्या रोडकै छेउमा, त्यहाँ पनि हाम्रो टन्नै फन मेमोरिज थियो। खालिङ मेरो हिसङको
त्यो सुट आउट हुने ठाउँ।
रोडकै साइडमा थियो क्या, त्यहाँ मजा आउँथ्यो, हामीले टन्नै मजा गर्थ्यो। Gandhi used to have the latest like gadgets नि त, लाइक PS4, PS3, like जहाँ चाहिँ कसैको नहुँदा त्यसकोमा हुन्थ्यो क्या। So like that staying there we used to have like a ton of video games and movies के के लाइक
जिम्याम्स अब अहिले आम्मा फुटबल क्लबको ओनर भइसक्यो, इलाम एफसी,
Ibrahimovic
mister बुट्टाबारी। त दामी छ त्यो ठाउँ चाहिँ तिनीहरूको। They have a separate temple सोच न bro, they have their own temple
for only them.
for only them त होइन होला, बट लाइक अब आफ्नै हो भनिदिउँ न, चौधरीहरूको टाइप्सको। अनि के पो भन्दै थिएँ मैले, के भन्नु लाग्थ्यो भर्खर, के कुरा थियो ए अघि ठ्याक्कै अब
ए 2023मा चाहिँ के मोस्ट एन्टिसिपेटिङ भन्न? John Wick 4।
त्यो पनि अब फास्ट एन्ड फ्युरियस जस्तो हुन आँटिसक्यो।
कहाँ त्यस्तो घिनलाग्दो त भएको छैन नि, राम्रै थियो त।
डनी एन होइन गुन्डा
अँ राम्रै थियो त अस्तिसम्म। अब डन यहीँ आएपछि त राम्रै, त्यो त राम्रै हो नि।
3सम्म त फास्ट एन्ड फ्युरियस पनि दामी थियो नि,
त्यही त, अब त्यही त त्यतिसम्म पुगेको छैन नि त।
4 पुगिसक्यो अब जस्तो। अब 4 पुगेपछि 4मा त एन्ड गर्नु हुँदै मिल्दैन, 5 स्योर आउँछ।
एभटार हेरिस्
हेरेको छैन नभन्नु मलाई, हेरेको छैन मैले,
ब्रो? कसम कि दामी छ, जिस्केको पनि होइन, दामी छ।
it's an experience
मैले I'm not gas like हुन्छ नि तिमीहरूलाई जोतेको होइन कि, दामी छ ब्रो एभटार क्या नयाँ।
हो र, घिनलाग्दो रिभ्यू पाइरहेको छ।
अँ फक देम डुड, लाइक बिच्चाको घन्टा दामी छ ब्रो।
होइन। एउटा उ त्यो हुन्छ हौ, एउटा क्रिटिक्सहरूको रिभ्यू हुन्छ, एउटा अडियन्सहरूको हुन्छ कि।
होइन अनि रिभ्यू भयो भने तिनीहरूले अन्त पैसा त हेभी कमाइदिइरहेको छ त अन्त।
कमाउनु त कमाइहाल्छ नि। अब त्यो त मैले त मिमहरू देखेको थिएँ त,
दामी छ ब्रो कसम। म फेरि सेकेन्ड टाइम फेरि हेर्नु जान्छु अन्त।
मिमहरू देखेको थिएँ where there like someone with curly hair and some avatar kid with like curly hair.
अँ दामी छ त ब्रो कसम। I had awesome fucking time dude. I went with my sisters होइन, लेट नाइट सो 3 घन्टा यस्तो छिटो बित्यो यार। लाइक म्याक्का म 5 घन्टा हेरिदिनु सक्थेँ यही पेसमा।
3 3.5 घन्टाको होइन,
त्यस्तै 3:15।
हेभी हो नि हिन्दी मुभीहरूको त। अब गीतहरू हो।
फर्स्ट हाफको अर्कै फिल छ, सेकेन्ड हाफमा अब त्यो अर्कै फिल आइदिन्छ क्या।
मलाई त उयो हलमा हेर्नु मन छ, त्यो नयाँ खोलेको छ नि ल्याभिस खाले हल हो।
सुतेर म हेरेँ नि त्यहाँ सुतेर।
कहाँ कहाँ पुगिसक्यो, कसो रहेछ, दामी रहेछ।
अब सुतेर अलिक मलाई चाहिँ हाइजेनिक इस्यु लाग्यो, मा सबैजना सुत्छ यहाँ, के के गर्यो होला टाइप्स क्या।
तर अब होटलहरू जस्तो उ त्यो गर्छ होला नि त, क्लेन्स शङ्ख प्रक्षालन गर्छ होला नि त।
के सफा खै कुनै देखेन मैले
कहाँ देखाइ देखाइ गर्छ त।
होला होला, तर होइन ठिकै छ सुत्दै अब के भन्नु। अब मलाई त चेयरै मनपर्छ हौ त्यो मुभी हल एक्सपिरियन्स क्या, पुरा अलिक रिक्लाइन गर्नु मिल्ने, त्यहाँ सुतेर बेसी कम्फी भयो क्या।
मलाई त हलहरूमा सबसे इरी के रिस उठ्छ न, कहिलेकाहीँ बच्चा पर्छ नि पछाडि है, इरी क्या तिनीहरू खुट्टा ट्याक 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 पछाडि हान्नु। आम्मो, मैले एकचोटि एउटा बच्चालाई यस्तो थर्काइदिएको, त्यसको मम चाहिँ खाना लिनु गएको थियो कि लन्च टाइममा, ए लन्च टाइम रे, ए इन्टरभलमा, होल फर्स्ट हाफ अब ट्याक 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 गर्दा मैले बिचमा यस्तो फर्केर त्यो आन्टीलाई यसो भनिदिनु पनि भनेको थिएँ होइन। अब त्यो there are some moms हुन्छ नि, वर like instead of like disciplining, like उल्टा अब के भयो मेरो छोराको टाइप्स हुन्छ नि, त्यस्तो खाले मम पर्दैछ।
प्यासिफाइङ प्यासिफाई गरिदिनु
अब झन् वर्स हो त्यो त होइन, टिम अब ट्याग टिम भइसक्यो अब त्यहाँ सिक्ने अझै फेरि टाइम टाइममा ट्याक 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 गर्छ। इरी म्याक क्या छु, मैले मुभीमा कन्सन्ट्रेटै गर्न सकेको छैन। अब रिस पनि उठिरहेको छ, इरिटेट भइरहेको छ, त्यो प्लट नै मिस भइसक्यो मैले होइन। अनि त्यसपछि ठ्याक्कै लाइक इन्टरभल भयो होइन, त्यसको मम चाहिँ खाना लिनु भयो कि क्या पछाडि फर्काएर पछाडि एक फर्केर ए भाइ रोक्छस् कि रोक्दैनस् भने कि म त्यसपछि ऊ चाहिँ अब यस्तो बिस्तारै सिङ्क इन भइदिएको उसको सिटमा। आम्बो क्या गिल्टी लाग्यो त्यसपछि मलाई। अनि त्यसपछि त त्यसले केही गरेन, एक चुकचुक पनि केही गरेन होल मुभी आफ्टर that. तर त्यसपछि चाहिँ now is bothering me क्या, लाइक अब हुन्छ नि ला मैले के गरेँ आम्बो।
के ठिकै हो। Some kids fucking need it, dude.
तर शान्ति शान्ति भएको थियो त्यसपछि। त्यो like whole एक्सपिरियन्सै रुइन हुन्छ नि, सोच न अब like you go in for a movie like
They अन्त shut. You needs to understand. त्यो
त्यसैले जान्छ बच्चाहरू त्यस्तो सानो सानो बच्चाहरू ल्याउनु हुँदैन क्या।
तैँले एउटा त्यो एड कि मुभीको एउटा क्लिप हेरेर, I think it's ad or something, like there's this guy who plays mentally like challenged person on movies, but in this clip he's like sitting like a window seat ma,
A uh जुङ्गा भएको होइन
and there's this mom saying, hey, my kid wants to sit on the window for this landing or whatever because he likes to see.
windows,
Then he says, oh yeah, even if I wanted to, I wouldn't, because this is a lesson for your kid to know, like this world, you don't get everything you need.
त्यो चाहिँ खाएको खाएको गर्ने के त्यो मुभीबाट हो जस्तो लाग्यो है,
I don't know. I saw the clip, I laughed so hard, man.
त्यो मान्छेको क्या हाँस उठ्छ है होल त्यो thing
Like, yeah, she's like, are you for real, dude? Like, the mom is like,
खाएको खाएको गरिदिन्छ नि।
she's like, going back to eating and going, like, shit, crazy.
तर हो कतिवटा बच्चाहरूलाई त चाहिन्छ यार, इरी इरी भइन्छ, स्पेसली लाइक पब्लिक प्लेसेसहरूमा क्या। And then like directly like disturbing someone, like indirectly अब like whatever, like especially like when you're not concentrating on a movie or something like that, like बाल हो कि तर लाइक अब मुभी बच्चा लिएर आइदिने, कतिजनाले त पनि सानो सानो बच्चा ल्याइदिन्छ नि, लाइक भर्खर like straight out of the womb खाले के, क्वाँ क्वाँ रोको रोक। I still remember man, के मुभी हेर्दै थिएँ मैले, ए अँ किङ कङ हेर्नु ल्याइदिएको, त्यो पुरानोवाला थियो नि त्यो ज्याक ब्ल्याकवाला, त्यो त स्केरी थियो नि, स्केरी भन्नाले अब अलिक डार्क थियो नि त त्यो होइन।
Versus Godzilla? Dark थियो होला।
किङ कङ हेर्नु ल्याइदिएको भर्खर त्यो तात्तातै थियो त्यो बच्चा, 1-1.5 वर्षको होला, आम्बो तर्सिन्छ नि त त्यस्तो बच्चा त।
आम्बो मेरो ब्रो तैँले पत्याउँदैनस् होला कि त्यो किङ कङ मुभी चाहिँ मेरो ममले चाहिँ मलाई चाहिँ बिहानको 6:30 को हेर्नु लगिदिएको ब्रो, 50% अफ जय नेपालमा।
अनि
6:30 बिहान उठेर गएको पिक्चर हेर्नु, सुतेर डाइरेक्ट बेडमा त next thing you know I'm in the movie hall.
दामी थियो तर त्यो मुभी है। मैले त्यसको गेम पनि खेलेको,
राम्रो छ त्यो चाहिँ एक्टर छ गान्धी माम जस्तो देख्ने छ नि हिरो क्या,
एड्रियन ब्रोडी हाम्रो च्याङ्क्रेता,
च्याङ्ग्रेता।
त्यो हाम्रो मेरो आन्टी पनि त्यस्तै छ नि, बिहानको मुभी हेर्छ एकचोटि झन् उसले, मेरो आन्टी चाहिँ यस्तो अब युजली चाहिँ हिन्दी मुभी, बलिउड मुभिजहरू चाहिँ होइन, ऊ चाहिँ फ्यान अब आउने लाग्ने बित्तिकै अब टाप होइन। त्यो पनि अब पहिला अब when she used to go to work होइन, so she starts work at 9-10 होइन, त्योभन्दा अगाडिको चाहिँ ठ्याक्क मुभी हेर्नु गइन्थ्यो होइन।
मेरो मम पनि त्यस्तै छ। मेरो मम त एक्लै गइदिन्छ यार।
एकचोटि चाहिँ छुट्टी हो कि के को बेला चाहिँ दुइटा मुभी चाहिँ ब्याक टु ब्याक हेर्दैछ बिहान।
मेरो ममले पनि हेरेको छ त्यस्तै, ब्याक to back, सकिने बित्तिकै अर्को हलमा गएर।
अम्बो, 6 to 9 and 9 to 9 to 11 दुइटा।
bro, मेरो मम पनि सेम छ तेरो आन्टी जस्तै 100। ब्रो, मेरो ममलाई चाहिँ नि ब्याक टु ब्याक दिनमा उसको म्याक्सिमम् तिनवटा मुभी हेरेको होला इन्डियामा, दिल्लीमा, if I'm not mistaken.
अम्बो।
उसको रेकर्ड चाहिँ गयो वान सक्यो, टू सक्यो, थ्री, दिल्लीको वान अफ the मल्समा उसले त्यस्तो गर्छ साइको। अनि अस्ति त्यसकै कुरा गर्दै थिएँ क्या म र मेरो mom, like it's just like us humans, we want escapism, just to escape from that normal bullshit of life, go into this fantasy world, like live it like right here, then again, next, next, like that.
next है।
I think it's like drugs, no?
तर
You take drugs, you escape from reality, and next, that's yeah.
है, for some people just that, man, they don't need like त्यस्तो लाइक डिप स्टोरी त्यस्तो चाहिँदैन क्या। Just needs to not be like what their life is खाले हुन्छ।
अर्को चाहिँ के भन्न, अर्को कथा चाहिँ अस्ति भर्खर ममसँग एक मुभीहरूकै कुरा गर्दाखेरि मैले चाहिँ बिर्सिरहेको रहेछ। कुमारी हलमा चाहिँ एकखेप म चाहिँ क्लास 10 कि 11 त्यस्तैमा थिएँ है। I think I was in 11, man. टक्कर आइसिएससी सकेर going to school whatever. अन्त त्यति बेला I don't know, त्यो हाई फाइभ डेजमा क्या, high five डेजमा चाहिँ I had met this girl होइन।
अँ, 5 days, nice profile,
अन्त we were out on a movie date types क्या। So we went a movie. म चाहिँ यतापट्टि बसिरहेको होइन, ए म यतापट्टि बसिरहेको, ऊ चाहिँ यता साइडमा। Suddenly like three ladies come and sit right next to us क्या, on her side.
three ladies.
Yeah, three ladies, but with अब मुभी स्टार्ट भएर ढिलो आयो क्या, ढिलो आयो number one. So I'm already paying attention मुभिजमा, and then half time, whatever. But over corner I can see they are a little fidgety in movie ko bich bichma types क्या। I'm like something, whatever, phone, whatever होइन, खुसफुस खुसफुस गरेको गर्दै थियो, but I couldn't care less होइन। अन्त इन्टरभल भयो, इन्टरभल पछि त they switch seats अलिक माथि क्या somewhere. So I'm like, A, they giving me space, they understand there's a couple right here and there's nobody else in that row. I'm like, yeah, damn, like cool ladies, whatever types of thing. Like I didn't even think of anything. And then I went back home, and then my mom is like acting kind of weird types. Yeah. And she's like, where were you? And I was like, I was out watching movie today. And she's like, with whom? And I'm like, yeah, with this girl I just met types. Yeah. She's like, okay types. Yeah. I was like, why do you ask? She's like, त्यो तिनवटा लेडिज चाहिँ मेरो मम र उसको साथीहरू रहेछ नि।
प्रिया आन्टीहरू
मेरो मम, प्रिया आन्टी अनि अर्को एउटा सबनम भन्ने छ कि, three of them full all hoodie.
तर थाहै पाएन, थाहै पाएन।
थाहा पाएन नि, उनीहरूले चाहिँ देखिसक्यो मलाई फुल होइन, जेन्टलम्यान पाराले बस्यो। धन्नै मैले त्यस्तो केही फिङ्गर ब्लास्टहरू त्यस्तो गरेको थिएन है।
आम्बो।
म जेन्टलम्यान पाराले होइन, भर्खर होइन, हात पनि टक्कै टक्कै आफ्नो क्यान ए के पपकर्न अफर गर्दै, त्यो सेडी छैन नि त। अब त्यहाँ अँध्यारोमा लगेर कहाँ मेरो ममले त्यहाँ उसले चाहिँ अब मेरो छोराको चाहिँ म्यानर्स चाहिँ कस्तो रहेछ भनेर फुल टाइम जज गरिदिइरहेको रहेछ क्या। यसले केटीलाई अँध्यारोमा लगेर के गर्दो रहेछ टाइप्स क्या होइन। अन्त अब घर आएपछि चाहिँ उसले त्यस्तो भनेको, त्यो राम्रै रहेछ टाइप्स क्या। I was like, damn. Imagine I'm like, ah, tongue deep, and I'm like, okay. My mom is sitting next to her, like, and then, because, and also I told her the truth, like, I was out with a girl. Normally I wouldn't have, but that day I just felt like, yeah, I was out with what types, like, that was that. I like forgotten about it. अस्ति मेरो ममले रिमाइन्ड गर्यो कि मलाई क्या सुर्ता लागेको, ए अँ द्याट त्यस्तो पनि भएको थियो।
आम्बो है, साँच्ची है, तर पुरा मेकआउट गरिरहेको होला म देखिदिएको भए।
टाइप्स क्या, लाइक ड्राई हम्प खाइदिरहेको बेलामा
त्यो टाइम टाइममा अँध्यारो हुँदा अचानक स्क्रिन ब्राइट हुँदाखेरि सबै देख्छ नि, सबैजना देख्छ नि, त्यो फ्ल्यासेस देखिरह आफ्नो छोराको।
सोच न अब त्यस्तो त्यो सुत्ने
अम्बो
र त्यो छोरा चाहिँ हल्का जेन्टलमेन पऱ्यो हो अब, no Sandeep Lame bullshit like.
अम्बो सन्दीप लामिछाने कहाँबाट?
Bro, Charles Sobhraj is out है, the serpent.
अम्बो अनि त्यसले त आल्सु नेपाल गभर्मेन्टहरू भन्दै थियो होइन, चुप लगाएर जान्छ त्यो जाँदा जाँदा मर्छ जस्तो लाग्यो मलाई त।
एट बिच्चाको जान त्यो त फर्केछ होइन फ्रान्स कि
पठाइदियो नि त्यसलाई। अझै नेपाल गभर्मेन्टले अब हामीले छोडिसक्यो, अब बिचमा कसलाई अरेस्ट गर्नु छ गर टाइपको भन्छ स्टेटमेन्टमा, अरू कसैको केही छ भने अरेस्ट गरिहाल्यो, हामीले त छोडिसक्यो टाइपको दिन्छ। नेपालमा चाहिँ अन्त लाइफ सेन्टेन्स चाहिँ म्याक्सिमम् 20 इयर्स रहेछ नि त। But that guy got out in like 17 or 16,
किन good behaviour.
senior citizen. बुढो भइसकेको छ नि त बुढो त अन्त। आम्बो तर त्यस्तो बुढो पनि देखाएको थिएन, boy like 70 something अनि अपेरेन्टली। तर त्यसको त्यो एस्केप चाहिँ खतरा थियो है,
Bro, Charles Sobhraj put Nepal on the map to be honest.
त्यसको त्यो एस्केप खतरा थियो है। कहाँबाट थियो त्यो? तिहार जेलबाट होइन? आम्बो तिमीलाई थाहा छ सञ्जय? चार्ल्स सोभराजको
Charles Sobhraj
आम्बो हरामी मान्छे हो नि।
Bikini killer.
त्यसले चाहिँ त्यो त्यसको जेलमा होइन, इन्डियाको जेलमा चाहिँ he made जे होस् होइन, he pull some strings and he did some favors and then he was able to make the whole jail pass out and just walked out the front door.
रेज्युमे भन्दैन।
One of the most insane जेलबाट इन्डियाको भागिदिएको, त्यसरी भाग्दियो। He just walked out the front door. हरामी मान्छे हो।
सञ्जय दत्तले चाहिँ, सञ्जय दत्त पनि तिहार, सलमान खान पनि तिहार जेलमै थियो त होइन?
तर नेपालमा चाहिँ सकेन। सलमान खान पनि थियो, सञ्जय दत्त उता पुणेमा थियो।
अँ ए हो, तिहारमा पनि थियो जस्तो लाग्यो। कति खेप जेल गइसक्यो अब।
थियो होला त्यो त मल्टिपल टाइम्स। पुणेको के पो थियो त्यो ठाउँको नाम? येरावाडा जेलमा, एयरपोर्टको ठ्याक्कै यता बाहिरपट्टि थियो कि। हामी चाहिँ जहिले पनि like if I'm like going to Pune हुन्छ नि एयरपोर्टबाट आउँदाखेरि, अनि like if there someone new like my mom or like साथीहरू छ भने ठ्याक्कै त्योबाट ए सञ्जय दत्त चाहिँ यहाँ छ है। मेरो फर्स्ट मुभ चाहिँ त्यही हुन्थ्यो, फर्स्ट लेसन अबाउट पुणे चाहिँ त्यही हुन्थ्यो।
आज चाहिँ before wrap I just want to say this over this past year होइन ब्रो, कति खेप अस्ति म सोच्दै थिएँ कि थ्रु गफ गफ पास चाहिँ कतिजना मान्छेले चिनेछ नि त हामीलाई। I'm just like grateful हुन्छ नि, like they feel they listen to our bullshit and not grateful, just happy, a little bit gratifying feel हुन्छ। And yeah, just thanks.
अँ है, मैले पनि निकै म यहाँ झन् मेरो वर्क प्लेसमै त्यो कलेजको पछि कति भेटेर हुन्छ। अब I cannot remember everyone's name because like अब there so many people over there and I just meet them very briefly होइन। But I see you, but I see you.
Service building, service building के अरे S
Skill building, service building,
skill building. It's like a के अरे pun types के। अब it's the building name is
skill block,
skill block, but then like you're building the skills also, you know what I'm saying?
heavy. अस्ति त अब हिँड्दा हिँड्दा दुईजना भाइ होइन त्यो कलेजको, अब I have like all my कलिग्सहरूसँगै दा होइन ह्यान्डसेक गर्दै हामीले पनि सुस खाएँ नि भनेर भन्थेको अम्बो सबैको अगाडि। तपाईँहरूले भनेको थियो नि त्यो मान्छे त्यसकैबाट अम्बो I look like dealer हो there just airing
Bro, एकजना चाहिँ नि fucker, I know you're fucking listening, dude. This fucker came up to my gym in front of my entire gym, like I have a whole different thing going on in the gym, right? Pretty serious, whatever. I got he's coming and talking to me about shrooms and can I hook him up and all. Dude, you come on, roll up into my gym and ask talk like I don't even know you, number one. And you're just there to talk about stuff like weird, super weird, bro. Next time, it's not, I'm not gonna be too friendly because of that. It's just weird because it's like you're my workplace. Don't just show up thinking like you can be weird and shit, man.
रोल गर्दा गर्दै है।
अनि बिचमा आएर कि ओभर म चाहिँ अब एमएमए कुरा गर्नु आएको होला भनेर कि मतलब छैन त एमएमए घन्टा एमएमए।
सुम्स।
अँ, मेरो साथीहरू आइरहेको छ अरे बाहिरबाट, चौरा जाँदैछु अरे।
ए, मिलाइदिनु भनेको।
अँ, the fuck, next time I'm gonna punch you, dude. Like,
Some people have no sense of personal space.
no, that's just one, like, this, it's just a aberration, but like 99% of interactions I've had is like pretty funny. It's just like, hey, what's up? Hey, I see you. Like, nice, thanks, thanks, thanks.
है।
It's the weirdest places, weirdest pockets ma huncha ni, Nepal, बाहिर बाहिर, whatever, होइन?
ल,
You never know every time. And I always love talking to people हुन्छ नि, like भेट्दाखेरि like ए हुन्छ नि. So if you do happen to see us somewhere, let's strike a conversation, like we could learn.
कतिजनाले चाहिँ पछि मेसेज गर्छ।
देखेको टाइप्स। अघि अस्ति एकजनाले त फोटो खिचेर पठाइदियो भन्न, थाहा छ तिमीलाई?
आम्बो, त्यो चाहिँ क्रिपी हो।
हँ, फेवातालमा म र खालिङ घुमिरहेको थियो नि।
ए, त्यो के अरे, हाम्रो एलेक्स नेपाली।
अँ अँ होइन नि, यहाँ देखेँ खालिङ र रिजलाई भनेर।
ए, तिमीहरूले खिचेको होइन त्यो? होइन, if you take the picture of video and then you come to talk, then it's not weird, but if you don't, then it's weird, it's creepy.
No, they didn't come. Meghan Markle types के, paparazzi, paps, who mental health types.
Paparazzi, paparazzi. आम्बो,
Monthly 40K पठाइदिएको
त्यो मान्छे त होइन होला बिचरा। त्यो मान्छे त कसम, त्यो मान्छे हृदयमा छ त्यो मान्छे।
Let's call it, man. I'm like fucking exhausted today, man. Fucking long day. Fucking 2023, tons of guests, tons of ladies, tons of dudes, tons of bitches, tons of dogs coming up soon, fast and furious.
John Wick चाहिँ हेर्नुपर्छ तर है।
John Wick चाहिँ हेर्नुपर्छ यो वर्ष। एभाटार हेर्नु है। Fucking whoever says it's shit, bro, don't talk to me, man.
तर के अरे, 3Dमा हेर्नुपर्छ त्यो चाहिँ।
3D दामी छ,
That was my first 3D movie.
काटिदिउँ ल।
Let it be the last.
Tej less Sanjay, happy new year, brothers, happy new year. Bandipur becomes
हाम्रो चाहिँ Bandipur.
यस्तै रहेछ 2023मा चाहिँ सबैजना watch out, watch out, watch out, watch out.